Hello everyone, welcome back Bunu vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ मेन भ्लग भनेको चाहिँ यहाँनिर गोपी दिदी र सोनुको बिहे छ। अनि त्यही भिडियो बनाउँदै बनाउँदै म चाहिँ फाइनली यहाँनिर बेहुलीहरू आउँदै हुनुहुन्छ र बेहुलीहरू लिनुतर्फ लाग्दैछु। यहाँ चाहिँ बेहुली हो है, उहाँ चाहिँ चोकमाबुबाट आउनुभएको छ हाम्रो सोनु बेहुली र शेखर काका बेहुला र गोपी दिदी र नर्देन भेना चाहिँ उता दार्जिलिङबाट अगाडि नै आइसक्नु भएको छ। र हामी चाहिँ फाइनली अब
सुन गाइस, सुन। आइसा ब्युटिफुल भएर आएछ त आज काकी। यहाँ चाहिँ फेरि हाम्रो भाउजू चाहिँ बेहुली झै भएर आउनुभएको छ। यता हाम्रो बोजू, बोजूको गाई सुनहरू हेर्नु होला।
स्थानीय व्यक्तिलाई उभिएकोमा देऊ त।
ल एकछिन है, म पहिले भिडियो बनाएर आउँछु ल। उषा कति बेला? दुईजना दिदी।
यता हेर्देऊ न जेठी पनि।
जेठी ए उसको टिकाराम दाईको।
जेठान दिदी। टिकाराम होइन, टिका दाईको।
हात हटाउ न। वाह गाइस हेर्नु 50 करोडको माल।
ल साथीहरू, फाइनली गोपी दिदी चाहिँ दार्जिलिङबाट आइसक्नु भएको थियो अनि उहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ र सोनुहरू पनि आइसकेको छ। गोपी दिदी चाहिँ पहिल्यै आउनुभएको थियो नि त, अनि त्यही भएर उहाँले चाहिँ ड्रेस चेन्ज गर्दै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो नर्देन भेना हुनुहुन्छ।
हेलो सोल्टी। आजको बेहुली हाम्रो नर्देन भेना अनि गोपी दिदी र हाम्रो ह्यान्डसम सोल्टी यहाँ हुनुहुन्छ। के शब्द दस?
तपाईँले चाहिँ गर्नु न।
कस्तो फिल भइरहेछ आज दिदीहरूको लोखन दिवस पाउँदा?
राम्रो देखेको छ त भन्नु है।
कस्तो ब्युटिफुल कान्छी, राम्रो देखेको छ। सोल्टी जाडो कति भयो त हौ?
जाडो हल्का।
धेरै हल्का। पैसा कसलाई दिन आँट्दै हुनुहुन्छ? कति हेर्छ टोपी अलिक उँभो सार्नु थोरै काकाको। उँभो अलिक उँभो, अलि उँभो उँभो हो यसरी। टिका त मुनि सट्ट सिधा रेखा कोरिएछ नि हेर्नु सोनु। आजको बेहुली त राम्रो देखिएछ त, राम्रो देखिएको छ। जोना।
अब हामी छिटै आउनु खोजेको, अब उताबाट पाहुना हामीलाई दिएन।
लुकिङ सो ब्युटिफुल। हाम्रो इचुङको लेडीहरू यहाँ उहाँ हुनुहुन्छ, भाउजू, काकी, माइजू। बाजे, चिसोमा कस्तो हुँदैछ?
चिसो मलाई त आनन्द भइरहेछ, कति शीतल भइरहेछ। हिजो अस्तिसम्म कस्तो गर्मी भइरहेछ।
आज चाहिँ सोल्टी जाडो कस्तो भयो त हौ?
औलको मान्छे।
त्यो त उनको खाना
ठिकठाक
ठिक भइहाल्छ।
भाइ, यो हालिराख भित्र।
दियाको खिच्नुभन्दा मेरो खिचिदिनु न बरु हेत्तेरिका।
वडा नम्बर कतिको?
टिकटक खतरा बनाइदिन्छ नि।
वडा नम्बर 3 चाहिँ फेरि 5 हो। होइन, त्यहाँ पर त्यो बाउ भन्ज्याङ गएको थियो, आउँदैछ अरे। आइहाल्दैछ एकछिन।
बेसी सेतार।
तिलमुनि खस्यो भने चाहिँ आउनु यता, यता, यता आउनु। मम्मी बाहिर जानुभएको। आउनु।
हेलो। के भन्नु न मलाई?
हजुर।
चिया लगाएर दिए त।
सोल्टीलाई ओभरलोड डोज भइसकेको छ। सोल्टीलाई ओभरलोड डोज भइसकेको छ। चिया टु मच, टु मच over भएको छ।
र यता चाहिँ हाम्रो सबिना बहिनी ब्लगर हुनुहुन्छ अर्को, र उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। र यहाँ चाहिँ सबिनाको मम्मी हाम्रो काकी पनि हाई हाई गर्दै हुनुहुन्छ। र म चाहिँ सबिनालाई जिस्काउँदै, उसले चाहिँ सुँगुरको मासु बबाल खान्छ साथीहरू, हेर्नु त गाला पनि त्यस्तै त्यस्तै रातो रातो सेतो, सुँगुरको मासु खाएर उसको चाहिँ अलरेडी गालाहरू पनि बबाल रातो छ। र म चाहिँ यता देखाउँदै देखाउँदै जाँदैछु। र टिका लाउने कार्यक्रम चाहिँ तल भइरहेको थियो बेहुला बेहुलीको। र यता चाहिँ भान्सा डेरा खाना खाने ठाउँ थियो। र कुसुम बोजू र म चाहिँ हिँड्दैछौँ ओह्रालोतर्फ। फेरि भिडियो बनाउँदै बनाउँदै मलाई छेमालाई भेटेँ, छेमा काकालाई नमस्ते गर्दै गर्दै म चाहिँ ओह्रालोतर्फ लाग्दैछु। र हाम्रो रमेश काका हुनुहुन्छ। र यहाँ तल चाहिँ एकदम धेरै मान्छेहरू भिडभाड भएको कारणले गर्दा र उहाँ चाहिँ हाम्रो दुर्गा आमा हुनुहुन्छ। अनि हाम्रो माइला बाजे लगत्तै सबैजना भेला भइराख्नु भएको छ मान्छेहरू। उहाँ हाम्रो काकीहरू पनि हुनुहुन्छ है, सबैजना मान्छेहरू बसिराख्नु भएको छ। र यहाँ चाहिँ हाम्रो इतुङको हाम्रो प्रकाश बोजू र बुहारीलाई पनि देखाउँछ। बुहारी नै एकदम राम्री भएर पुरा हाँस्दै चिसोमा, एकदम चिसो चाहिँ छ है साथीहरू, हाम्रो ठाउँमा चिसो चाहिँ बबाल भइरहेको थियो। र यता चाहिँ बुढो पाखा पाखीहरू हुनुहुन्छ, हाम्रो बोजू बाजेहरू सबैजना बुढो बुढो हो नि त। अनि यता फाइनली चाहिँ हाम्रो बेहुला बेहुली फेरि अलरेडी रेडी भइसकेर अब चिया खानतर्फ लाग्ने हामीहरू भनेर सबैजनालाई मैले चिया खान जाउँ भनेर उठाउँदैछु। र यहाँ चाहिँ बेहुला र बेहुली चाहिँ एकदम राम्रा राम्री देखिएको छ है साथीहरू, हेर्नु ल। लिम्बू भएर होला पुरा एकदम कोट पेन्टले ढाकाले पुरा सुहाइरहेको छ। र म चाहिँ उकालोतर्फ लाग्दैछु, बेहुली र बेहुलालाई चिया खानुतर्फ लाग्दैछु। र मैले यहाँनिर जिस्काउँदै थिएँ बेहुलाले बेहुलीको हात तान्नु पऱ्यो भनेर जिस्काउँदै जिस्काउँदै यतातर्फ लाग्दैछु चिया खाने ठाउँमा। र चिया खाने ठाउँमा पुगे पछाडि फाइनली फेरि मलाई चाहिँ बोजूहरूले गाली गर्दै हुनुहुन्थ्यो, मैले यहाँ भिडियो मात्रै बनाएको देख्दैछु, काम चाहिँ छैन भनेर जिस्काउँदै हुनुहुन्थ्यो नि। मैले सोल्टीहरूलाई ल है welcome छ सोल्टी भन्दै सोल्टीहरूलाई पनि भित्र जानुको लागि चिया खाने ठाउँतिर लागेर म चाहिँ भिडियो बनाउँदै बनाउँदै फेरि पनि ओह्रालोतर्फ यतानिर लाग्दैछु साथीहरू, किनभने फेरि पनि मैले भिडियो बनाउँदै ओह्रालोतर्फ हिँड्दै थिएँ, फेरि दिदीहरू आउनुभयो, फाइनली यहाँ बोजूहरू आइपुग्नु भयो। र यहाँनिर लिना दिदी अनि प्रेसला दिदी, दिपा दिदी अनि हाम्रो एकदमै पल्साको जस्तै किन हाम्रो वीरेन्द्र भाइ अनि सारा सिस सबैजना आउनुभएको थियो। अनि मलाई चाहिँ एकदम जाडो भइरहेको थियो, मैले पनि साडी लगाएको थिएँ नि त त्यो दिन। अनि त्यही भएर दिदीले चाहिँ कपाल खोल न कपाल खोल भन्दै हुनुहुन्थ्यो, कपाल मैले बनाएको थिइनँ नि त। अनि त्यही भएर हाइजीले पनि मलाई पुरा यहाँनिर जिस्काउँदै थियो, के के भन्दा गफ दिइरहेको थियो हाइजी र लिना दिदी। मैले लिना दिदी हाइजीलाई चाहिँ एकदम राम्रो सुहाएछ वा भनेर हाइजीलाई मैले जिस्काउँदाखेरि हाइजीले चाहिँ मेरो ब्याग चाहिँ आमाको बोकेकै भन्दै थियो। अनि हाम्रो दिपा दिदी पनि हाई भन्दै हुनुहुन्थ्यो, दिदी तपाईँलाई एकदम राम्रो देखेको छ भने नि मैले पनि फेरि दिदीलाई मेरो पनि भिडियो गरिदिनु त दिदी म कस्तो देखिएको छु भनेर म पनि थोरै भिडियो क्लिप्समा थोरै निस्किएँ। अनि त्यसै त्यसै भिडियो बनाउँदै बनाउँदै आस्मीलाई पनि आऊ भनेको। र साथीहरू भिडियो लिँदै लिँदै म चाहिँ ओह्रालोतर्फ लाग्दैछु। यहाँ हाम्रो दुर्गामा बसिरहनु भएको छ। र यहाँ चाहिँ फाइनली यहाँ चाहिँ लेखन दास सर हुनुहुन्थ्यो। हाम्रो मदन काका पनि हाई चिया खाँदै हात उठाउँदै हुनुहुन्थ्यो र मन्दिप दाईले मलाई पैसा देखाउँदै हुनुहुन्थ्यो र हाम्रो वीरेन्द्र काका चाहिँ लेख्नेमा हुनुहुन्थ्यो मन्दिप दाई र अनि हाम्रो पारी भाउजू पनि यहाँनिर हाई गरेको, भाउजू हाई भन्दै हुनुहुन्थ्यो। अनि काकीहरू पनि पुरा चिसोले गर्दै सिकनहरू तान्दै बसिरहनु भएको थियो। र सबिनालाई फेरि पनि भेटेँ, तिमी चाहिँ जहाँ जाँदा नि मसँग निस्किनुपर्छ भनेर जिस्काउँदै थिएँ र ऊ पनि हाँस्दै हाँस्दै फेरि पनि हामीहरू यतातर्फ लाग्दैछौँ साथीहरू। र साथीहरू मान्छेहरू चाहिँ आउने जाने क्रम भइरहेको थियो सबैजना। र यहाँनिर चाहिँ फेरि मेरो दुईजना भदैनीहरू चाहिँ एकदम नाच्ने पुरा रुचाउँछ नि त, अनि त्यही भएर दुईजना चाहिँ मेरो भदैनी सञ्जीवा र नतासा चाहिँ पुरा नाचिरहेको थियो दुईजना मजाले। मैले पनि थोरै थोरै यिनीहरूको क्लिप्स चाहिँ लिएँ, तर चिसोको कारणले गर्दा यिनीहरूलाई पनि पुरा धेरै गाह्रो भइरहेको थियो, नाच्ने चाहिँ मजाले नाचिरहेको थियो यिनीहरू। र साथीहरू अब चाहिँ हाम्रो फाइनल्ली दिदीहरूलाई बिदा गर्ने टाइम पनि भइसकेको थियो। दिदीहरू चाहिँ दार्जिलिङ जानुपर्ने थियो, अनि त्यही भएर ढिलो हुन्छ भनेर बिदाई कार्यक्रम हुँदै थियो। र यहाँ चाहिँ दाइले बोकेर निकाल्दै हुनुहुन्छ र हामीहरू पनि गयौँ पुऱ्याउनको लागि, चोकमाबुतर्फ लाग्यौँ र हामी चोकमाबु पनि पुग्यौँ। र त्यस पछाडि चाहिँ लिम्बूको रीति हुँदो रहेछ पर्ने र हामीहरू यताबाट 7जना गएको थियौँ पुऱ्याउनु। अनि धान सान नाच्यौँ एकदम सोल्टीहरूसँग होइन, सोल्टी सोल्टिनीहरूसँग। र यताबाट हामीहरू दाजु बहिनी दिदी भाइ हामीहरू पुरा 7जना गएको थियौँ र एकदम इन्जोय पनि भयो। अनि त्यसको दिन भोलिपल्ट फेरि हामीहरू यहाँनिर खाँदै शेखर काका सोनु म सुमिला चाहिँ पुरा घाम ताप्दै सेलरोटी खाँदै बसिरहेको छौँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you watching for my video.